नपढेको भए येतिन्जेल बुलेट हान्थ्यो होला क्या, बुलेट। अब के गर्ने, फुटिया कर्म बढी त भन्दैन हैन। नेपालमै मै आफैले कमाएर किनु भन्ने सोच भएको भइदिए भए पनि हैन, म इन्डिया गएर भए पनि म किन्थेँ क्या, फिक्स हो। इन्डिया गएर म जस्तो मान्छेले हैन केही कमाएन भने पनि महिनामा 20,000 नेपाली कमायो भने पनि एक वर्षमा 2,40,000 हुन्छ। 2,40,000 भयो भनेपछि म यहाँ 3 वर्ष पढिरहेको छु, अब सकिन लाग्यो। 3 वर्ष पढेको उन्नति केही छैन। 3 वर्ष मैले त्यहाँ काम गरिदिएको भए हैन 7,20,000 हुन्थ्यो क्या। 7,20,000को त आइजान्थ्यो। अब के गर्ने, यो फुटिया कर्ममा यस्तै रहेछ। अब हिँड्नु पऱ्यो ल्याम अरू त फटटटटटट हिँड्छन् बाइकमा, पछाडि झुमा सुमा यताउता लड्की नाठो के भन्छ भर्जिन भालु सब हाले हुन्छन्, हिँड्छन्। अब हाम्रो पारा भने यही हो, यस्तै हो। चिसो चिसो मिठो भर्जिन केटी भन्दा मिठो मिठो होइन है, जस मिठो मिठो रहेछ। यस्तो काम भनेपछि बोका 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 केटाहरूले गर्छ। म बोका केटाभित्र परिनँ, म त सोझो सिम्पल संस्कारी है पऱ्यो। अनि बोका कस्तोलाई भन्छ भनेपछि, बोका भनेपछि उदाहरणको लागि यही हो, इक्जाम्पलको लागि, फर इक्जाम्पल रञ्जन पुन मगर है। So hello guys, good morning or welcome to back my new vlog है। मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। अहिले बिहान 10 बजेको शुभ बिहानीमा हजुरहरूलाई स्वागत छ है। निन्द्रै पुगे छैन, 3 बजे सुतेको, निन्द्रा पुगे छैन। My real life style यस्तै छ। अब एकछिन फ्रेस हुनु पर्यो, नुहाउनु पर्यो फेरि है। नुहाउन भनेको नुहाउन नि पाइएन राम्रोसँग, हिजो बेलुका सुत्न नि पाइएन है। फेरि हिजो साथीलाई रञ्जन भन्ने मान्छेलाई द छोड्याएर म लिन आउँछु भनेको थिएँ। अब फेरि अहिले ठ्याक्कै कल गरेर सुत्न लागेको मान्छेलाई आइजाऊ रे फेरि। अब जानै पर्यो, नगए फेरि रिसाउला केटो। साथीको नाममा भनेपछि म चाहिँ एउटा त्यही मात्रै हो फेरि है। त्यो छ छन त विशाल भन्ने नि छ छन त है। अब के गर्ने, बिस्तारै बिस्तारै साथीहरू म हराउँदै गइरहेको छु। अब तिनीहरू छ, तिनीहरूलाई पनि सम्हाल्ने कोसिस गरिरहेको छु। अब कुन दिन गायब हुन्छ केटाहरू, हुन त हुन दिन्न जस्तो लाग्छ, तर अब खै के हुन्छ। अब एकछिन ल्याएर आउँछु है। भिडियो के कस्तो बन्छ राम्रोसँग हेर्ने है, मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गर्ने। तर म सबैजनालाई एउटा रिक्वेस्ट गर्छु, साथी के हो कस्तो हो, साथी भन्नाले कस्तो बुझिन्छ, यसको महत्त्व के छ, यसको बारेमा थोरै लेखेर कमेन्ट गरिदिनु है। म फेरि टिकटकमा राख्छु है। यो रुकुम पश्चिम बास्कोट गाउँपालिकाको रोडको हालत यस्तो छ, मान्छेको हालत त झन् यस्तो छ, के कुरो गर्नु है। फेरि म बास्कोट गाउँपालिकाको होइन नि, फेरि म त जाजरकोटको हो है। जाजरकोटको मान्छे म यहाँको भइदिए भए म यतिन्जेल रोड त बनाइसक्थेँ होला यार, कत्रै पिच चिल्लो पिच गराइसक्थेँ होला। अब म जाजरकोटको परियो है। अब चाहिँ केटालाई ठ्याक्क भेट्न लागेको है, यहाँ अगाडि छु भनिरहेछ। म त अघि देख्दै नदेखेर फेरि बाइकमा फेरि कहाँ यताउता हेर्ने हुन्छ र होइन, त्यो कोही लाज लाग्ने होइन। यतै छु भनिरह, अब एकछिन भेट्नु पऱ्यो, त्यसपछि लगेर जानु पऱ्यो केटालाई है। यहाँनिर छ केटो, यो पिपलको रुख नजिक छ छन त।
अब मैले केटालाई भेटाएर पनि आइसकेँ, मैले ल्याइसकेँ केटालाई है। अब फेरि यहाँनिर ढुङ्गा फाल्नुपर्छ है, टक्क यस्तो गरेर यस्तो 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 गरेर अब फेरि हामी फर्किदिएर। धेरै नाठो नाठीहरू छन्, हामी सिङ्गल बसेर कामै छैन, त्यो भएर आइदिएको। थाक लागेछ, अब पानी खान थालेको है। ठिस अनि यो ठिस। टक्क तरिकामा। पिरहँ कि क्या? अब एकछिन। खाइरहँ जस्तो रहेछ पानी, चिसो चिसो, मिठो, भर्जिन केटी भन्दा मिठो मिठो होइन है, जस मिठो मिठो रहेछ। खाएँ, अगाएँ, पेट यत्रो बनाएँ है। अब करिब करिब रुम पुग्न त्यही 10 मिनट जति लाग्ला, हिँड्नु पर्यो, गाह्रो छ। अब नपढेको भए हुन्थ्यो, पढियो, नपढे जस्तो भए, न बाउको पैसो रह। नपढेको भए येतिन्जेल बुलेट हुन्थ्यो होला क्या, बुलेट। अब के गर्ने, फुटिया कर्म बढी त भन्दैन होइन। नेपालमै मै आफैले कमाएर किनु भन्ने सोच भएको भइदिए भए पनि होइन, म इन्डिया गएर भए पनि म किन्थेँ क्या, फिक्स हो। इन्डिया गएर म जस्तो मान्छेले होइन केही कमाएन भने पनि महिनामा 20,000 नेपाली कमायो भने पनि एक वर्षमा 2,40,000 हुन्छ। 2,40,000 भयो भनेपछि म यहाँ 3 वर्ष पढिरहेको छु, अब सकिन लाग्यो। 3 वर्ष पढेको उन्नति केही छैन। 3 वर्ष मैले त्यहाँ काम गरिदिएको भए होइन 7,20,000 हुन्थ्यो क्या। 7,20,000को त आइजान्थ्यो। अब के गर्ने, यो फुटिया कर्ममा यस्तै रहेछ। अब हिँड्नु पऱ्यो ल्याम ल्याम, अरू त फटटटटटट हिँड्छन् बाइकमा, पछाडि झुमा सुमा यताउता लड्की नाठो के भन्छ भर्जिन भालु सब हाले हुन्छन्, हिँड्छन्। अब हाम्रो पारा भने यही हो, यस्तै हो। एउटा यहाँ हिँड्दा, एउटा यहाँ हिँड्दा पारा गयो जिन्दगी त जिन्दगी यस्तै गर्दै खैरबाङ छिर्यो है, छिर्यो। सट्ट पारेर ब्याकग्राउन्ड भ्यू पनि यस्तो देखिन्छ है। अब म बसेँ, रञ्जन भन्ने मान्छे अहिले पर जाम आस। ऊ त्यहाँ दिशा गर्न गयो त्यो मान्छे, म जुगेल छोडाएर होइन है, तर लाज नगरिदिउँ यार। आसले ठिक छ, छि गनाउने पुरा जिन्दगीमा जिन्दगी। अब ट्याक्क तरिकामा रुममा आएर है, टक्क तरिकामा बसेर नेट सेट चलाएर एउटोको नाच यस्तै छ। नेट सेट चलायौँ, अब एकछिन बाहिरतिर जाऊँ न त घुमौँ भन्ने लक्ष्यले अब एकछिन घुम्ने, घुम्न त त्यस्तै हो, एकछिन बाहिर गएर चिसो चिसो हावा खाएर आइदिउँ भन्ने हो है। घुम्छु चिज तरिकामा है। थाहै थिएन। अब अँध्यारो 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 हुन लागिसकेछ। तर कहाँ जाने के गर्ने गाह्रो छ। रुममा बस्न नि झ्याउ लाग्छ, बाहिर निक्लिन नि झ्याउ लाग्छ। म त मर्छु क्या हौ यदि म मरिहालेँ भने, अचानक यदि म मरिहालेँ भने फेरि कोसँग रिसाएर बस्छौ? त्यो डाइलगै मैले बिर्सेन यार। अझै कति दिन रिसाएर बस्छौ मा, तिम्रो रिस नमर्दै यदि म मरिहालेँ भने फेरि कोसँग रिसाएर बस्छौ? यस योलाई यस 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 यस। तर टिकटकहरूमा प्रायः यस्तो यस्तो गराएर भाइरल भए हुन्थ्यो यार। म पनि एकछिन गरौँ क्या हो, भाइरल हुन्छु कि यार। खेल्नु भने कम, हल्ला गर्नु भने बढी। यो बाबुहरू कति धेरै हल्ला गरे, खेल्नै नजाने मात्रै केराटी। अलि म जस्तो प्रो प्लेयर भएपछि है बरु हल्ला गर्नु स्वाभाविकता नै हो। खेल्नै जान्दैन, बलै उठाउन सक्दैन, हल्ला गरेर चाहिँ कानमा हुनु असलहरू। म जस्तो टक्क तरिकामा हाइट साइट भएको है, बल सल उठाउने भएपछि हल्ला गर्नु स्वाभाविकता नै हो। के गर्ने, यो जस्तो भए पनि ठिकै हो, मान्ने हुन्थ्यो। उयो जस्तो मान्छे के गर्ने, फक्कडमा टाइम घर गएर बाबुहरू, ओए बाबुहरू तिमीहरू घर गएर मल बोक भन्ने, मल बोक्नु सक्दैन मसँग त काम छैन, दुई पैसा दुई कौडीको काम छैन बाबुहरूको। रञ्जनको रुममा दाल भ्याइया रहेछ, भाँडा नि माझेर होइन रहेछ, यति छन् भए त्यहाँ भाँडाभरि त्यहीँ छन्, भाँडै माझेर होइन रहेछ केटाले, पानी नै आउँदैन। अब एकछिन दाल लिन जान लाग्यो माथि पालिकासम्म है। अनि तर एउटा दामी केटी देखेको त्यहाँ, हेर्दै हेरिनँ यार। ऊ यसको रुममा आएको थियो, रुममा होइन बस्ने घरमा आएको थियो रहेछ, देखेको चक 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 टाइपकी थिएछ। तर हेर्दै हेरिनँ यार, हेरेर त म आँखा यस्तो गरेर ए झिङ्गाले त्यहाँ पिक पट्याइन्थ्यो फेरि म पट्याएर यताउता दाँ दाँ तल माथि के के हुन्छ गर्ने त थिइनँ। I just feel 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 भन्नाले भने मात्रै हो मैले। म त्यस्तो टाइपको केटा होइन, यस्तो टाइपको यस्तो काम भनेपछि बोका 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 केटाहरूले गर्छ, म बोका केटाभित्र परिनँ। म त सोझो सिम्पल संस्कारी है पऱ्यो। अनि बोका कस्तोलाई भन्छ भन्छ भनेपछि ऊ यस्तोलाई मिस्टर बोका।
कस्तो यार, डाउनलोड फिल्म डाउनलोड गरेर
बोका भनेपछि उदाहरणको लागि यही हो, इक्जाम्पलको लागि, फर इक्जाम्पल रञ्जनपुर मगर होइन है, मैले भने मात्रै हो। फेरि ऊ पनि सोझो सिम्पल संस्कारी होइन, टक्क लोयल बस्छ होइन, लबै पार्न पाएन र भयो, ल पाऱ्यो भने एउटैसँग गर्छ होला है केटाले। यस केटो खुसी भयो क्या हो, यस ओ गर त, यस केटो खुसी भएछ, खुसी होइन तर हुन पनि रियालिटी त त्यही हो फेरि है। सले अब चाहिँ झमक्क साँझ पर्यो,
चाउचाउ हातमा अनि
चाउचाउ हातमा दाल हातमा छ, दाल ल्याएर आइसक्यो। म चाहिँ यतै छु, फेरि म लड्छु कि फेरि राम्रोसँग हेरिरहेको छु तलतिर है। अब म फेरि के भन्छु भन्दाखेरिमा बाई है। अब भिडियो नि लामो भइसक्यो, धेरै लामो नि राम्रो हुन्न है। त्यही हो, भिडियो स्किप नगरिकन हेरिदिनु है। अनि भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु। Thank you for watching भन्छु है।
नत्र भने।
Thank you, bye, good night. फेरि अब आउने अर्को भ्लगमा भेट गरौँला। बाई।